नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज र रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल साउन 8 गते सोमबार, नेपाल सम्बत 1143 जुलाई 24 तारिक सन् 2023 साउन शुक्ल पक्षको षष्ठी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
गौरवको सिक्टा सिंचाई आयोजनामा पैसा बग्यो तर पानी बगेन। दाङमा एक वर्षको अवधिमा 6वटा पोखरी निर्माण। साउन 15 गतेसम्म जग्गा फुकुवा नभए आन्दोलन गर्ने देउखुरी उपत्यकावासीको चेतावनी। रुकुम पश्चिममा कर्णाली प्रदेशबाट आएको 70 करोड बढी रकम फिर्ता।
सल्यानको टुनीबोट नजिकै ठूलो ढुङ्गा खसेपछि अवरुद्ध राप्ती राजमार्ग 12 घण्टापछि सुचारू। लुम्बिनी प्रदेशमा सवारी कारबाहीबाट 21 करोड बढी राजस्व सङ्कलन। 3 महिनामा विपदजन्य घटनामा परी 100 बढीको मृत्यु।
र अफगानिस्तानमा आएको बाढीमा परी मृत्यु हुनेको संख्या 26 पुग्यो। नेपालको हुसेन पौडीको 400 मिटर फ्री स्टाइलमा राष्ट्रिय कृतिमान।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला। लिनुस्, यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
एसईको रिजल्ट आइसक्यो नि, अब त लड्डु खान त होला नि।
खान्छौ लड्डु? यहाँ आफूलाई राम्रो जिपिए नआएर तनाव भइरहेको बेला सबै सपना चकनाचुर भयो नि।
के सपना चकनाचुर भयो भने ग्रेड वृद्धि गराउनु पर्यो नि।
ग्रेड वृद्धि गराउनु पर्यो रे, भने जस्तो रिजल्टै आएन, किन गराउनु र ऋषभ?
थोरै ग्रेडले पछि जागिर खान नि गाह्रो, विदेश जानै गाह्रो, चारैतिर गाह्रै गाह्रो। त्यही भएर पो ग्रेड वृद्धि गराऊ भने कुरा बुझ्नु छैन, त्यसै तनाव।
यतिका पढेर त भएन, अब कहाँ गएर पढ्नु?
कोलम्बिया।
नजिस्काउ है, नेपालमै पढेर त भएन, अब जान्छु कोलम्बिया। होइन, कुन ठाउँमा छ यो?
कुन ठाउँमा हुनु नि, कोलम्बिया दाङ ट्युसन सेन्टर कोराहीमा छ।
शिक्षा क्षेत्रमा काठमाडौँमा दशकौं अनुभव प्राप्त गरेका शिक्षकहरूबाट Columbia Dang education tuition centre घोराहीमा कक्षा 10 मा राम्रो ग्रेड नआएका विद्यार्थीहरूले ग्रेड वृद्धि तयारीको कक्षा लिनुहोस्, अब ग्यारेन्टी पास हुनुहोस्। साथै सिटिभिटीका सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेका छन्। खुलातर्फको प्राइभेट एसई को कक्षा पनि सुरु भइरहेको सहर्ष जानकारी गराउँदै सिट संख्या मात्र 30 जना रहेकाले तुरुन्त सम्पर्क गर्नुहोला। साथै मात्र रु 6500 मा मासिक होस्टेलको सुविधा समेत रहेको जानकारी गराउँदछौँ। Columbia Dang tuition centre, Ghorahi 15 BP चोक, ठुलो बिल्डिङको चौथो तला। सम्पर्क फोन 082 590 477, मोबाइल 98 511 58 632 र 98 227 79 210।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र परदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको गौरवको आयोजना सिक्टा पैसा बग्यो पानी बगेन शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं।
बाँकेका किसानको भविष्यसँग जोडिएको गौरवको सिक्टा सिंचाई आयोजनाको काममा ढिलाइ भइरहँदा यहाँका किसान मारमा परेका छन्। सिक्टा सिंचाई बन्दैछ भन्ने समाचार सुन्दा सुन्दा यहाँका किसान वाक्क भइसकेका छन्। सिक्टाले पछिल्लो वर्षमा थोरै थोरै पानी छोडेर परीक्षण गरे पनि त्यसले किसानलाई खुसी दिन सकेको छैन। 7 अर्ब रुपियाँ लागतको सिक्टा 52 अर्ब 89 करोडको लागतमा पुगेको छ। निर्माणको 18 वर्षमा 20 अर्ब 25 करोड रुपियाँ खर्च भइसकेको छ। राज्यले यतिका रकम लगाइसक्दा पनि किसानको खेतमा भने पानी पुग्न सकेको छैन। सिक्टामा वर्षेनी पैसा बगिरहेको छ तर पानी भने बगेको छैन। आर्थिक वर्ष 62-63बाट सिक्टाको काम थालिएको थियो। गौरवको सिक्टा सिंचाई आयोजना सम्पन्न हुने मिति सरेको सरै छ। तेस्रो पटक गुरुयोजना परिवर्तन गरेर 2090मा आयोजना सक्ने लक्ष्य राखिएको छ। अहिलेसम्म 38.28 वित्तीय र 29.29 भौतिक प्रगति भएको छ। सिक्टाले 6 महिनामा 8 क्युमेक्स पानी छोडिसकेको छ। नहरको क्षमता 50 क्युमेक्स भए पनि भत्किने खतराले पूर्वी र पश्चिम नहरमा 8-8 क्युमेक्स पानी छोडिएको छ। परीक्षणकै क्रममा विगतमा 2 पटक नहर भत्किएकाले पनि सावधानी अपनाइएको छ। गौरवको आयोजना सिक्टा पैसा बग्यो पानी बगेन शीर्षकको खबर कुमार श्रेष्ठले बाँकेबाट नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
दाङमा एक वर्षको अवधिमा 6वटा पोखरी निर्माण गरिएको छ। किसानलाई सिंचाई सुविधा दिन तथा जंगली जनावर र पंक्षीलाई पिउने पानीको सहज उपलब्धताका लागि पोखरी निर्माण गरिएको हो। डिभिजन वन कार्यालयको एक वडा एक पोखरी कार्यक्रमबाट गत आर्थिक वर्ष 2079-80मा थप 6वटा पोखरी निर्माण गरिएको डिभिजन वन कार्यालय दाङका प्रमुख मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका र दंगीशरण गाउँपालिकामा 6वटा पोखरी निर्माण गरिएको कार्यालयले जनाएको छ। ती स्थानमा सामुदायिक वन समूहको समेत सहभागितामा पोखरी निर्माण गरिएको डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी खिमबहादुर केसीले जानकारी दिनुभयो। पोखरी निर्माण भएपछि पानीको मुहान संरक्षण भई पानीको स्रोत बढेको र बर्सातको पानी पनि संकलन हुँदा पोखरीमा पानी बढेपछि स्थानीयलाई सजिलो भएको कार्यालयले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
घोराई तुलसीपुर सडक खण्डको 4 लेन सडक मर्मतको काम सुरु भएको छ। पहिलो चरणमा हिजोदेखि बबई नदीदेखि हापुर खोलासम्मको करिब 15 किलोमिटर सडकको बेस फिलिङ काम कटुवा खोलादेखि सुरु भएको हो। अबको केही दिनमा हापुर खोलादेखि तुलसीपुरसम्मको करिब 14 किलोमिटर सडकको काम पनि सुरु हुने भएको छ। वर्षातले साथ दिएमा आगामी असोज मसान्तसम्ममा काम सक्ने गरी मर्मतको काम सुरु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले निर्माण कम्पनी र सडक डिभिजन कार्यालयलाई निर्देशन दिनुभएको छ। 4 लेन ठेक्का तोडिएसँगै मर्मतको काम अघि बढेको छ। मर्मतका लागि 3 करोड बजेट विनियोजन पनि भएको थियो। 4 लेनमा हाल खाल्लाखुल्ली हुँदा आवत जावतमा समस्या हुने गरेको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढ्दै गएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
लुम्बिनी सरकारले रोक्का जग्गा फुकुवा नगरे राप्ती उपत्यकावासीले पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। एक महिनाभित्र फुकुवा गर्ने सम्झौता अहिलेसम्म पालना नभएको भन्दै उनीहरूले आन्दोलनको चेतावनी दिएका हुन्। राजधानी व्यवस्थापन तथा जग्गा फुकुवा संघर्ष समितिका सहसंयोजक शंकर गौतमले सरकारले वार्ता गरी एक महिनाभित्र जग्गा फुकुवा गर्ने भनेपछि आन्दोलन स्थगित गरेको भन्दै अहिलेसम्म कार्यान्वयन नभएको हुँदा फेरि कडा आन्दोलन गर्ने बताउनुभयो। सरकारले भने अनुसारका सबै कागज प्रक्रिया पूरा गरेको र यसबारे सरकारले पटक पटक ध्यान आकर्षण गराएको समेत उहाँले बताउनुभयो। समितिका प्रवक्ता मेनराज अधिकारीले जनताको जग्गा निशर्त फुकुवा हुनुपर्ने बताउनुभयो। सरकार जग्गा फुकुवामा यस्तै आलटाल गरेमा पूर्वमा कालाकाटे, पश्चिममा सिंगे खोला, गोबरडिया लगायत राजधानी रहेको राप्ती गाउँपालिकाका चार किल्ला पुरै बन्द गर्ने चेतावनी दिनुभएको छ। लामो समयदेखि राजधानी क्षेत्रको जग्गा रोक्का हुँदा दैनिक जीवनयापन सहित व्यापार उद्योग सञ्चालनमा जटिल समस्या भोग्नु परेको र अंशबण्डा, किनबेच तथा बैंक एवं वित्तीय संस्थाबाट समेत कुनै प्रकारको ऋण लिन समेत समस्या भएको पीड़ितहरूले बताएका छन्। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले साउन 20 गतेभित्र रोका जग्गा फुकुवा गर्ने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
बितेको आर्थिक वर्ष 79-80मा रुकुम पश्चिममा कर्णाली प्रदेश सरकारबाट आएको 70 करोड बढी रकम फ्रिज भएको छ। स्थानीय तह र प्रदेश मातहतका विभिन्न कार्यालयमा आएको सबै बजेट खर्च हुन नसक्दा 70 करोड 25 लाख 2,741 रुपियाँ फिर्ता भएको प्रदेश लेखा इकाइ कार्यालयले जनाएको छ। यो कुल बजेटको 23.88% हो। कार्यालयका अनुसार प्रदेशमा रुकुम पश्चिममा चालु र पुँजीगततर्फ गरी कुल 2 अर्ब 94 करोड 23 लाख 79 हजार 750 रुपियाँ आएकोमा 2 अर्ब 23 करोड 98 लाख 77 हजार रुपियाँ खर्च भएको छ। यो कुल बजेटको 76.12% हो। पुँजीगततर्फ 53 करोड 58 लाख 76 हजार 31 रुपियाँ फिर्ता भएको प्रदेश कोष लेखा इकाइ कार्यालयका प्रमुख यामबहादुर पुनले जानकारी दिनुभएको छ। खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय, पूर्वाधार विकास कार्यालयमा काम भएको बजेट पनि भुक्तानी नहुनु, केही कार्यालयले कामै नगर्दा बजेट फिर्ता हुन पुगेको पुनले बताउनु भएको खबर रेडियो समावेशी आवाजले पठाएको छ।
लुम्बिनी प्रदेशमा सवारी साधन कारबाहीबाट 21 करोड बढी राजस्व संकलन भएको छ। गत आर्थिक वर्ष 2079-80मा सवारी साधनलाई कारबाही गरे बापत 21 करोड 71 लाख 74,500 राजस्व संकलन भएको हो। लुम्बिनी प्रदेश ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक कृष्ण प्रसाईका अनुसार लुम्बिनीका 12 जिल्लामा truck, bus, jeep, car, van, tractor, motorcycle, tempo र अन्यलाई गरी 2,96,345 सवारी साधन कारबाहीबाट 21 करोड 71 लाख 74,500 राजस्व संकलन गरेको हो। दाङमा एक वर्षको अवधिमा 47,795 सवारी साधन कारबाहीमा परेका छन्, जसबाट 3 करोड 11 लाख 20,500 राजस्व संकलन भएको प्रमुख एसपी परसाईले जानकारी दिनुभयो।
अविरल वर्षापछि ढुङ्गा खस्दा अवरुद्ध भएको राप्ती राजमार्ग सुचारू भएको छ। राप्ती राजमार्गको दाङ सल्यान सडक खण्ड अन्तर्गत कपुरकोट गाउँपालिका वडा नम्बर 5 टुनीबोट नजिकै सडकमा ठूलो ढुङ्गा खस्दा अवरुद्ध सडक हिजो साँझ 7 बजेदेखि सुचारू भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। हिजो बिहान 7:30 बजेतिर ठूलो ढुङ्गा झर्दा सडक अवरुद्ध भएको र सडक पूर्ण रूपमा 12 घण्टापछि सुचारू भएको उहाँले बताउनुभयो। साना गाडीहरू दिउँसोदेखि नै सञ्चालनमा आए पनि ठूला गाडीहरू भने साँझदेखि मात्रै सञ्चालनमा आएका हुन्। दाङबाट मेसिन लगेर ढुङ्गा फुटाएपछि सडक सुचारू भएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडले चालु आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ। अर्घाखाँचीमा 3 दिनसम्म चलेको कार्यशाला गोष्ठीले चालु वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गरेको हो। गत वर्षमा गरेका कामको समीक्षा तथा पुनरावलोकन गरी चालु वर्षमा सञ्चालन हुने नीति, कार्यक्रम तथा बजेट पारित गरी कार्यशाला गोष्ठी सकिएको संस्थाका प्रमुख कार्यकारी अधिकृत जनक भण्डारीले जानकारी दिनुभयो। यस्तै संस्थाले बितेको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रगति समीक्षा गरेको छ। समीक्षामा संस्थाले सञ्चालन गरेका 5वटै विभागले गत वर्षको आर्थिक कारोबार सन्तोषजनक गरेको जनाएको छ। साधारण सभाले अनुमोदन गर्ने गरी चालु वर्षको नीति, कार्यक्रम र बजेट साउन 1 गतेदेखि कार्यान्वयन गर्ने संस्थाका अध्यक्ष शुक्रराज भण्डारीले जानकारी दिनुभयो। 3 दिने कार्यशाला गोष्ठीको हिजो समापन गरिएको छ। 3 दिनसम्म सञ्चालन भएको कार्यशाला गोष्ठीमा संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमितिका पदाधिकारी, संस्थाद्वारा सञ्चालित 5वटै विभागका विभागीय प्रमुख लगायतको सहभागिता रहेको थियो। संस्थाले रेडियो हाम्रो पहुँच सहित बचत तथा ऋण, सहकारी पेट्रोल पम्प, हाम्रो पहुँच विद्यालय, डेरी व्यवसाय सञ्चालन गरिरहेको छ भने 102 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। संस्थामा करिब 5000 सेयर सदस्य रहेका छन्। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा समायोजन मिलान भई आएका स्वास्थ्यका कर्मचारीले धरना दिएका छन्। त्रिवेणी गाउँपालिका गाउँ कार्यपालिकाको 2080 साउन 4 गतेको निर्णयले सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयबाट समायोजन मिलान भई दोहोरो सहमतिको आधारमा स्थानीय तहमा कार्यरत कर्मचारीलाई फिर्ता पठाउने निर्णय भएको र सो निर्णय गलत भएको भन्दै स्वास्थ्यका कर्मचारी आन्दोलित भएका हुन्। त्रिवेणी गाउँपालिकाको कार्यालयको मुख्य प्रवेशद्वारमै धरना दिइरहेका कर्मचारीले गाउँपालिकामा ज्ञापन पत्र बुझाउँदै आफूहरूलाई विभेदपूर्ण निर्णय गरेकोमा आपत्ति जनाएका छन्। स्वास्थ्यका कर्मचारीहरू यस गाउँपालिकामा दोहोरो सहमतिका आधारमा आएका हुन्। यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको परिपत्रलाई गलत ढङ्गले अर्थ लगाई गरिएको निर्णय कार्यान्वयन नगर्न अनुरोध गरिएको छ, ज्ञापन पत्रमा भनिएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पश्चिममा 4 वर्षमा 122 जनाले सोमरण गरेको देखिएको छ। आर्थिक वर्ष 2076-77 देखि बितेको आर्थिक वर्ष 2079-80 को असार मसानसम्म जिल्लाभरमा 122 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आत्महत्या गर्नेमा पुरुष 60 जना, महिला 37 जना, बालक 8 जना र बालिका 17 जना रहेका छन्। 4 वर्षको बीचमा सबैभन्दा बढी आत्महत्या आर्थिक वर्ष 2077-78 मा भएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ।
बितेको 3 महिनामा विपदजन्य घटनामा परी मृत्यु हुनेको संख्या 114 पुगेको छ। वैशाख 1 देखि साउन 6 गतेसम्म भएका विपदका 2134 घटनामा उनीहरूको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। केन्द्रका अनुसार बितेको 24 घण्टामा चट्याङबाट दाङ, रोल्पा र पर्वतमा गरी 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू, ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 9806498066। उफ, नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि, उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायो, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स, नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गोलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 98 578 23 871।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। सल्यानमा साउन पहिलो हप्तासम्म 98% धान रोपाई सकिएको छ। आकाशे पानीको भरमा लगाइने खेत र ढिलो बिउ राखेका केही खेतमा बाहेक अन्य खेतमा धान रोपाई सकिएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। कृषि विकास कार्यालय सल्यानले जिल्लामा कहीँ कतै छिटपुट बाहेक अधिकांश क्षेत्रमा रोपाई सकिएको जनाएको छ। कार्यालयका अनुसार गत वर्षको भन्दा यो वर्ष धान खेती भएको क्षेत्रफल घटेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अझै पनि सल्यानकै खबर। सल्यानका लेकाली क्षेत्रका किसान स्याउ खेतीतर्फ आकर्षित भएका छन्। केही वर्ष अघि रहरका रूपमा स्याउ लगाएका किसानले पछिल्लो समय आम्दानीको स्रोत राम्रो बन्न थालेपछि व्यावसायिक रूपमा स्याउ खेती गर्न थालेका छन्। यति बेला सल्यानको जैतपानीका किसानलाई स्याउ टिप्न र बेच्न भ्याइ नभ्याइरहेको छ। सल्यान सहकर्मीको सहयोगमा सहकर्मी रमा नेपालीले तयार पारेको एक रिपोर्ट।
समुद्री सतहबाट 2000 मिटर उचाइमा रहेको सल्यानको बनघाट कुपिण्डे नगरपालिका 8 जैतपानीका किसान शिशिर कुमार थापाले 15 रोपनी जग्गामा स्याउ खेती गर्नुभएको छ। 8 वर्ष पहिले लोचेलिङ जातको स्याउ खेती सुरु गरेका थापाको बगैँचाबाटै अहिले फल बिक्री हुने गरेको छ। सिजनमा उहाँले स्याउ बेचेरै 3 लाख रुपियाँसम्म आमदानी गर्न सफल हुनुभएको छ।
पहिले बुढापुर्खाहरूले लगाएको हामीले देखाएको थियौँ, त्यतिखेर बिक्दैन थियो पनि। अनि हामी जिल्ला कृषि विकास कार्यालयमा गएर हामी स्याउ लगाउँछौँ, हामीलाई उपलब्ध गराइदिनु पर्यो भनेपछि जिल्ला कृषि विकास कार्यालयले नै हामीलाई यो लोचेलिङ जातको तल पनि हुने स्याउ चाहिँ उपलब्ध गराइदिनु भयो।
शिशिर मात्र होइन, जैतपानीकै लोकेन्द्र बहादुर बुढाथोकीले पनि 12 रोपनी जग्गामा स्याउ लगाउनु भएको छ। स्याउको रेखदेख गर्नु, स्याउ टिपेर बिक्री गर्नु आजभोलि उहाँको दैनिकी बनेको छ। डाँडामा लगाएको स्याउको बोटले राम्रै फल दिन थालेपछि स्याउ खेती विस्तार गर्ने उहाँको सोच छ।
प्रदेश सरकारले पनि हामीलाई यो ठाउँको प्राविधिक ल्याएर माटो परीक्षण गरेर हामीलाई परीक्षण गराएर हामीलाई चाहिँ यो ठाउँमा फल्ने बिरुवा फल्ने राम्रो, योभन्दा अझ राम्रो बिरुवा कहीँ कतै छ भने हामीलाई उपलब्ध गराइदिएमा अझ राम्रो, हामी अलि आभारी हुन्थ्यौँ।
पहिले रहरका लागि लगाइएको स्याउ अहिले आम्दानीसँग जोडिएपछि अन्य किसानले पनि यसको खेती गर्न थालेका छन्। अर्का किसान टंकबहादुर बुढाथोकी।
ठिक छ, सन्तुष्टि छौँ। यहाँहरूले गरिराख्नु भएको छ, यहाँकै देखासिपीमा जस गर्नु भएको छ, हुने रहेछ, यहाँहरूले बेच्नु भएको छ, त्यही भएर हामीले पनि गरेपछि हुन्छ कि भनेर।
हिजो आज जैतपानीका डाँडामा स्याउ पाकेर मनमोहक दृश्य भएको छ। त्यहाँ स्याउ किन्ने व्यापारी मात्र होइन, बिदा र शनिबारका दिन स्याउका बगैँचा घुम्ने र फोटो खिच्ने, टिकटक भिडियो बनाउनेको पनि भिड लाग्ने गर्छ। सल्यानको निकालचुला, जैतपानी, चाँदे, गुराँसे लगायतका ठाउँमा स्याउ खेती हुने गरेको छ। हाल जिल्लाको 55 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएको छ। कृषि विकास कार्यालय सल्यानका निमित्त प्रमुख रेशम कुमार बस्नेत।
आगामी वर्षको लागि पनि हामीले लोचिलिङ र अहिले भर्खरै पनि अल्ट्रा लोचिलिङ जातका जातहरू स्याउ आएका छन्, ती जातहरूलाई विस्तार गर्ने गरी हामीले प्लानिङ गरेका छौँ।
सल्यानमा वर्षेनी 410 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको छ। स्थानीय उत्पादनले बजार पनि राम्रै पाएको छ। जिल्लामा स्याउ खेतीको सम्भावना राम्रो भएकाले स्थानीयलाई यसको व्यावसायिक खेतीमा जोड्न माटो परीक्षण, उपयुक्त स्थानको पहिचानमा ध्यान दिन आवश्यक देखिन्छ।
जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, लुम्बिनी प्रदेश सरकार विस्तारमा ढिलाइ हुनुलाई के भन्नुहुन्छ? यस विषयमाथि टिप्पणी गर्दै मुकेश के ओली लेख्नुहुन्छ, आपसमा भागबण्डा नमिल्नु नै मुख्य कारण हो, तर सरकार विस्तार गर्नुभन्दा पनि मन्त्रालय घटाउनु उत्तम हुन्छ। आखिर दुई चारवटा मात्र मन्त्री भए पनि चल्दो रहेछ त नि।
भागबण्डा नमिल्नु हो भन्दै मेसराज डाँगी लेख्नुहुन्छ, भागबण्डा नमिल्नु नै खास कारण हुन सक्छ। यस्तै हो भने सम्पूर्ण शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ, जस्तै प्रदेश खारेज, समानुपातिक प्रणाली खारेज हुनुपर्छ, अनि मात्र भागबण्डा मिल्छ।
सन्तोष कुमार गुप्ता लेख्नुहुन्छ, आपसमा भागबण्डा नमिल्नु नै मुख्य कारण हो।
अब आजका लागि प्रश्न, घोराई तुलसीपुर सडक मर्मत हुन लागेको बारे तपाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्ष 80-81 को लागि मौद्रिक नीति जारी भएको छ। हिजो सार्वजनिक गरिएको मौद्रिक नीतिमा चालु आर्थिक वर्षको बजेटले निर्धारण गरे बमोजिम 6% सम्म अङ्क वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाह गर्ने प्राथमिकता तय गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
5 दिनदेखि जारी नेपाली कांग्रेसको केन्द्रीय समितिको प्रगति, परिवर्तन, संघीयता र धर्मनिरपेक्षता खारेजका विषयमा उठेको छ। 2 साउनमा सुरु भएको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। त्यसक्रममा बोल्ने कतिपयले हालको मिश्रित निर्वाचन प्रणाली हटाएर प्रत्यक्ष निर्वाचनमै सबै जाति, क्षेत्र, समुदायको प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने, संघीय संसद सदस्यको संख्या घटाउनु पर्ने, संघीयताको विकल्प खोज्नुपर्ने र धर्मनिरपेक्षताको खारेज गर्नुपर्ने विचार राखेका छन्। प्रदेश टुडे राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
तुलसीपुरमा वृद्ध महिलालाई बलात्कार गर्नेलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले विज्ञप्ति जारी गरी दोषीमाथि हदैसम्मको कारबाही गर्न माग गरेको हो। अध्यक्ष दिलकुमारी बुढा र सचिव प्रेमा गैरेले हस्ताक्षर गरेको विज्ञप्तिमा महिलामाथि हुने यस्ता गम्भीर प्रकृतिका अपराधमा संलग्न व्यक्तिलाई कारबाही गर्न अनुरोध गरिएको छ। दोषीमाथि कारबाहीको माग शीर्षकको खबर नयाँ एकबोध राष्ट्रिय दैनिकमा प्रकाशित छ।
खबर चौतारीमा अब विदेशको खबर। अफगानिस्तानको मध्य भागमा मुसलधारे वर्षाका कारण आएको बाढीमा मृत्यु हुनेको संख्या 26 पुगेको छ। बाढीमा परेर अरू 40 भन्दा बढी बेपत्ता भएका छन्। राज्यको विपद व्यवस्थापन मन्त्रालयका प्रवक्ता सफीउल्ला रहिमले शुक्रबारदेखि परेको वर्षाका कारण देशभर आएको बाढीबाट 40 जनाको मृत्यु भएको जनाएका छन्। विगत 4 महिनामा प्राकृतिक प्रकोपसँग सम्बन्धित घटनामा अफगानिस्तानमा 214 जनाको मृत्यु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नासिर हुसेनले पौडीको 400 मिटर फ्री स्टाइलमा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गर्नुभएको छ। जापानको फुकुओकामा चलिरहेको वर्ल्ड एक्वानिक च्याम्पियनसिपमा नेपालका नासिर हुसेनले 400 मिटर फ्री स्टाइलको राष्ट्रिय कीर्तिमानको समयमा सुधार गर्नुभएको हो। उहाँले निर्धारित दूरी 4 मिनेट 8.23 23 सेकेन्डमा पुरा गर्नुभएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:33 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:12 हुनेछ। दाङमा आजको दिन 13 घण्टा 39 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
गौरवको सिक्टा सिंचाई आयोजनामा पैसा बग्यो तर पानी बगेन। दाङमा एक वर्षको अवधिमा 6वटा पोखरी निर्माण। साउन 15 गतेसम्म जग्गा फुकुवा नभए आन्दोलन गर्ने देउखुरी उपत्यकावासीको चेतावनी। रुकुम पश्चिममा कर्णाली प्रदेशबाट आएको 70 करोड बढी रकम फिर्ता।
सल्यानको टुनीबोट नजिकै ठूलो ढुङ्गा खसेपछि अवरुद्ध राप्ती राजमार्ग 12 घण्टापछि सुचारू। लुम्बिनी प्रदेशमा सवारी कारवाहीबाट 21 करोड बढी राजस्व सङ्कलन। 3 महिनामा विपदजन्य घटनामा परी 100 बढीको मृत्यु।
र अफगानिस्तानमा आएको बाढीमा परी मृत्यु हुनेको संख्या 26 पुग्यो। नेपालका हुसेन पौडीको 400 मिटर फ्री स्टाइलमा राष्ट्रिय कृतिमान।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा र रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगरलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।
नमस्कार।